न्यायपालिकाका प्रधान न्यायाधीश र कार्यपालिकाका प्रमुख प्रधानमन्त्री र व्यवस्थापिकाका प्रमुख सभामुख, उहाँहरू तिनैजना एउटा गठबन्धनभित्र हुनुहुन्छ। हामीले यो देश जोगाउनको लागि, हामीले यो देश जस्ताको तस्तै भावी सन्ततिलाई बुझाउनको लागि र हामी चाहिँ बलभद्र कुँवर, अमरसिंह थापा, भक्ति थापा जस्ता र कालु पाण्डेहरू जस्ता जसले आफूलाई नै निछावर गर्नुभयो यो राष्ट्रिय एकताका लागि, यो देश जोड्ने अभियानमा उहाँहरूले बलिदान गर्नुभयो, कुर्बानी गर्नुभयो, त्यो इतिहासलाई हामीले सम्झेर हामी बहादुर नेपाली हौँ भनेर विश्व प्रसिद्ध छ। विश्वको अङ्ग्रेज साम्राज्यले हामीसँग युद्ध हारेर गएको थियो र उनीहरूले के भनेका थिए भने नेपालीहरू राष्ट्रवादी हुन्छन् है, नेपालीहरूलाई चलाउनुहुन्न, नेपालका सेना बहादुर हुन्छन् भनेर जुन एउटा इतिहास कोरिएको छ। हामी प्रचण्डसँग चुनाव लड्न तयार छौँ यदि निष्पक्ष चुनाव हुन्छ भने, तर अहिले निष्पक्ष चुनाव भइराखेको छैन। उहाँहरूले पाएको जनमत भने धोकाको जनमत हो। स्वयं प्रधानमन्त्रीले बोलिसक्नुभयो, केपी ओलीले, उहाँले भन्नुभयो प्रचण्डलाई र प्रचण्डको छोरीलाई हामीले बक्सा घोप्टाएर जिताएको, तर हामीले गलत गरेछौँ भनेर उहाँले भनिराख्नु भएको छ। भने सेना अगाडि बढ्नुपर्छ, त्यति मात्रै हो हाम्रो मान्यता। सेनाले शासन गर्नुपर्छ भन्ने मान्यतामा हामी छैनौँ।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला देशको प्रमुख अङ्ग न्यायपालिका ध्वस्त भएको अवस्था देखिएको छ। साँच्चीकै न्यायपालिकाभित्र किन व्यतिथि र विसङ्गति मौलायो त? न्यायपालिका किन अनिर्णयको बन्दी बन्न पुग्यो त? राजनीतिक दलहरूकै कारण अहिलेको परिस्थिति उत्पन्न भएको हो भनेर भन्ने पनि धेरै छन्। न्यायपालिकाभित्रको व्यतिथि र विसङ्गति कसरी अन्त्य हुन सक्छ, अबको निकास के त? यावत विषयमा केन्द्रित हुनेछौँ। राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनाल हाम्रो बीचमा हुनुहुन्छ। राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनाल सर, नमस्कार। अब अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा देखिएका उतार चढाव, अझ विशेष रूपमा भन्नुपर्दा न्यायालयभित्रको व्यतिथि र विसङ्गतिलाई तपाईँले कसरी केलाउनु भएको छ, यो कतातिर उन्मुख छ?
नमस्कार, धन्यवाद। अहिले समष्टिमा भन्नुपर्दा गणतन्त्र फेल भइसकेको छ, संविधान फेल भइसकेको छ।
कसरी फेल भयो, कहाँनिर फेल भयो? तर गणतान्त्रिक प्रणालीमा छौँ नि हामी, गणतान्त्रिक प्रणालीमै बोलेका छौँ, देश गणतान्त्रिक प्रणालीबाटै अगाडि बढेको छ।
कहाँनिर होइन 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 होइन, यहाँले प्रश्न उठाउनुभयो नि, यहाँले के भन्नुभयो भन्दाखेरि अहिले न्यायालयका सन्दर्भमा यहाँको भनाइ के छ भन्नुभयो। यहाँले किन भन्नुभयो भन्दा अहिले न्यायालय स्वतन्त्र छैन, अहिले छैन।
स्वतन्त्र निष्पक्ष न्यायपालिका छैन अहिले।
न्यायपालिकाका प्रधान न्यायाधीश र कार्यपालिकाका प्रमुख प्रधानमन्त्री र व्यवस्थापिकाका प्रमुख सभामुख, उहाँहरू तिनैजना एउटा गठबन्धनभित्र हुनुहुन्छ र तिनैजना उहाँहरू गठबन्धनमा बसेर अहिले के गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ भने संविधान च्यात्ने काम गरिराख्नु भएको छ, प्रजातान्त्रिक मूल्य र मान्यतालाई भत्काउने काम गरिराख्नु भएको छ।
त्यसो भए संविधान धरापमा छ भन्ने तपाईँको निष्कर्ष।
होइन, संविधान च्यातिसक्यो, धरापमा मात्रै होइन। र यो च्यात्ने काम कसले गर्यो भन्दा स्वयं प्रधान न्यायाधीशले। एउटा न्यायालय मात्रै बाँकी थियो, दुईटा कार्यपालिका र व्यवस्थापिका फेल भइसकेका थिए, संसद चल्ने स्थितिमा थिएन, कार्यपालिकाले काम गर्ने स्थिति छैन अहिले, र संसद चाहिँ नै विषय नपाएर अहिले सांसदहरूले त्यहाँ चाहिँ नि विकास निर्माणका कुराहरू गर्नुपर्ने हो, बजेट जुन पास भएको छ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा गर्नुपर्ने हो, र जनता जुन अहिले महँगीले आक्रान्त भएको छ, अहिले यत्रो व्यापक रूपमा महँगी बढेको छ र जनताका धानहरू खेतबारीमा अहिले डुबेका छन्, तिनका बारेमा यो संसदले सम्बोधन गर्नुपर्ने हो र जनताका जनप्रतिनिधि जनताप्रति जिम्मेवार हुनुपर्ने हो। तर अहिले त्यसो भएको छैन। उहाँहरू काम गर्न नसक्ने परिस्थितिमा पुगिसक्नुभयो र उहाँहरू जसरी हुन्छ, जे विषयमा हुन्छ, यो देशलाई बेच्ने, यो देशलाई टुक्रा पार्ने, यो देशको राष्ट्रियतालाई कमजोर पार्ने दिशामा चाहिँ अहिलेको वर्तमान शासन प्रणाली उद्धत रहेको छ। र स्वयं प्रधान न्यायाधीशको सिफारिसमा नियुक्त भएका व्यक्ति एक हमालजी हुनुहुन्थ्यो, उहाँ हमालजीले राजीनामा गरिसक्नुभयो।
गजेन्द्र हमालले 24 घन्टा नभित्र राजीनामा दिनुभयो।
गजेन्द्र हमालले राजीनामा किन गर्नुभयो भन्दाखेरि उहाँमा केही नैतिक मूल्य र मान्यता रहेछ, उहाँ पनि प्रजातन्त्रको लागि काम गरेको व्यक्ति हुनुहुँदो रहेछ, उहाँ नेपाली काङ्ग्रेसमै काम गरेको व्यक्ति हुनुहुँदो रहेछ। तर उहाँले के भन्नुभयो भन्दाखेरि यो विवाद
होइन, नैतिक मूल्य मान्यता भएको भए त उहाँले पदै स्वीकार्नुहुन्थेन नि त, गैर सांसद व्यक्तिले कसरी स्वीकार्नुभयो?
होइन, यो पद प्रतिष्ठा भन्दा के हुन्छ भने मान्छेलाई एउटा लोभ हुन्छ र प्रजातान्त्रिक आन्दोलनमा लागेको मान्छेले के छ भन्दाखेरि मैले यो पद पाएँ, कसले भनेर पाएँ भनेर भन्दैन र यो कुरा बाहिर आउँदैन कि भनेर उहाँले खानुभयो होला, त्यसमा हाम्रो टिप्पणी छैन। तर यसमा के छ भन्दाखेरि खाने व्यक्तिभन्दा पनि बढी जिम्मेवार प्रधान न्यायाधीश र यो पाँच दलीय जुन अहिले गठबन्धन छ, यो गठबन्धन र प्रधानमन्त्री स्वयं यसमा जिम्मेवार हुनुहुन्छ। अहिले प्रधानमन्त्री र यो बाँकी रहेका दलहरूले थाहा नपाए जस्तो गरेर गरिराख्नु भएको छ। यो न्यायालयलाई बर्बाद गर्ने काम जुन अहिलेको राजनीतिक प्रणालीको यो राजनीतिक नेतृत्वले गर्यो, त्यसका विरुद्धमा चाहिँ अहिले आम नागरिकहरू आन्दोलित भइराखेको स्थिति छ।
होइन, राज्यका प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै धरापमा परेको स्थिति देखियो। अब यो सँगसँगै जुन किसिमको खेल चलिरहेको छ नि, यो कतातिर उन्मुख छ? मैले सुरुदेखि नै तपाईँलाई भनिसकेको छु, ठ्याक्क स्पेसिफिक हुँदाखेरि भन्नुहोस् न।
मैले भनिसकेँ, अहिले देशले एउटा निकास खोजेको छ, देश परिवर्तनको सङ्घारमा छ र यो परिवर्तनको सङ्घारले के मागिराखेको छ भने
होइन, कति परिवर्तन चाहियो नेपालीलाई?
हो होइन, हिजोको परिवर्तन धोकामा भएको परिवर्तन हो।
इतिहासका हरेक कालखण्ड हेर्नुहोस्,
हिजोको जुन यो गणतान्त्रिक संविधान आएको छ, यो होइन
गणतन्त्र ल्याउनको लागि नेपालीहरू लडेका थिएनन्? 17,000ले बलिदान दिनु पर्यो, अकालमै मृत्युवरण गर्नु पर्यो,
हो, त्यो जनयुद्धमाथि पनि धोका भएको छ। आज के त्यो जनयुद्धले चाहिँ नि प्रचण्ड र बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउन मात्रै र उहाँहरूको लोभ लाग्दो एउटा आकाशिदो एउटा चाहिँ ऐस आरामको जीवनशैली जुन उहाँहरूले बाँचिराख्नु भएको छ त्यसका लागि त्यो चाहिँ जनयुद्ध भएको थियो, त्यसका लागि गणतन्त्र आएको थियो होइन। आज जनयुद्ध लडेका थुप्रै सिपाहीहरू जो काम गर्न योग्य हुनुहुन्थ्यो उहाँहरू अयोग्य लडाकु भएर आज 50 डिग्रीको घाममा कतारमा, अरबमा, मलेसियामा काम गरिराख्नु भएको छ भने जुन घाइते हुनुहुन्थ्यो घाइतेहरू आज बम बारुदको जुन अक्रान्त त्यो मानसिकता छ उहाँहरू डराइराखेको एउटा डिप्रेसनमा गएर सिटामोल खान नपाएर, दाल भात खान नपाएर उहाँहरू अहिले रोल्पामा, रुकुममा र देशका विभिन्न भागहरूमा उहाँहरू बसिराख्नु भएको छ। उहाँहरूका पीडाहरू बेला बेलामा मिडियाले उजागर गरिराखेको हामीले देखिराखेका छौँ। उहाँहरू खान नपाउने स्थितिमा हुनुहुन्छ। उहाँहरूको सपना कहाँ गयो? उहाँहरूको जनयुद्ध कहाँ गयो? उहाँहरूको देश कहाँ गयो? उहाँहरूले खोजेको सरकार कहाँ गयो? जनयुद्ध जब लडाइयो त्यस बेलामा के भनिएको थियो भने घर नहुनेलाई हामी घर दिन्छौँ, रोजगार नहुनेलाई रोजगार दिन्छौँ, घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। के अहिले घाँस बाँस कपासको ग्यारेन्टी भएको छ? अहिले के शिक्षा निःशुल्क छ? के स्वास्थ्य निःशुल्क छ? अहिले सरकारले के गरिराखेको छ? सरकारले खालि महँगी बढाउने निर्णय बाहेक अरू केही पनि गर्न सकिराखेको छैन र महँगी बढाउने काममा सत्ता पक्ष र प्रतिपक्षको मिलन भइराखेको छ। आज प्रतिपक्षले हिजो मूल्य बढाएर गयो, अन्तर प्रदेशमा चाहिँ नि यातायातमा भाडा वृद्धि गरेर गयो, महँगी बढायो र त्यसलाई चाहिँ हामी फिर्ता लिन्छौँ भनेर यो सरकारले जब पाँच दलीय गठबन्धनको सरकार बन्यो त्यो सरकारले भन्यो। तर यो सरकार पनि आफू आउने बित्तिकै यसले पनि मूल्य वृद्धि गर्यो, यसले पनि मूल्य वृद्धि गर्यो।
झन मूल्य वृद्धि बढ्यो, एलपिजी ग्यास बढ्यो।
आज सबै क्षेत्रमा मूल्य वृद्धि गरिएको छ।
अब ठ्याक्क यो व्यतिथिलाई तपाईँले जसरी केलाइरहनु भएको छ नि, यो सँगसँगै अहिले न्यायपालिकाभित्रको द्वन्द्व न्यायपालिकाभित्रबाटै सीमित भएको हो अथवा अदृश्य शक्ति पर्दा पछाडि केही खेल भइरहेको छ?
होइन, यसमा पर्दा पछाडि खेल पनि हुनसक्छ, तर मूलत अहिले हाम्रो देशभित्रको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्कालाई चेक एन्ड ब्यालेन्स गरेर चल्नुपर्ने, शक्ति सन्तुलनको सिद्धान्तमा चल्नुपर्ने हो। तर उहाँ एउटै ढिक्का भएर यो देशलाई भागबन्डामा शासन सत्ता सञ्चालन गर्ने अवसरका रूपमा उहाँहरूले लिनुभएको छ। उहाँहरूले जनताका कुराहरूलाई सम्बोधन गरिराख्नु भएको छैन। उहाँहरूले जसरी हुन्छ भागबन्डामा, आज प्रधान न्यायाधीशले मन्त्रीमण्डल बन्दाखेरि जुन भागबन्डा माग्नुभयो, जुन संवैधानिक निकायका निकायहरूमा यसभन्दा अगाडि केपी ओलीको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलामा पनि संवैधानिक निकायमा भागबन्डामा नियुक्ति भएको छ भन्ने कुरा मिडिया मार्फत र आम नागरिकहरूले बोलिराखेको छ। र अहिलेको वर्तमान परिस्थितिमा के छ भने न्यायालयभित्रका जो न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू आन्दोलित हुनुहुन्छ, उहाँहरूले बेन्च सञ्चालन गरिराख्नु भएको छैन, न्याय बीच नै द्वन्द्व चलिराखेको छ।
प्रधान न्यायाधीश र न्यायाधीशहरू बीच कुटाकुट लडाइँ भएको छ, न्यायाधीशहरू मोर्चाबन्दीमा छन् प्रधान न्यायाधीश विरुद्ध।
अब कुटाकुट त वैचारिक रूपमा कुटाकुट भएको छ, हामीले कुटाकुट भएको देखेको छैनौँ।
होइन, वकिल वकिल बीच त बारमै कुटाकुट भयो नि त,
होइन, त्यसलाई ठुलो घटनाका रूपमा लिनुहुन्न। त्यो व्यक्ति त्यो होइन, त्यो व्यक्तिगत घटना हो, त्यसमा बारको हात नहुन पनि सक्छ, हामीले यसरी बुझ्नुपर्छ।
किन नलिने? बारको बेइज्जत भएन, बारमा गुन्डागर्दी हुँदो रहेछ नि त, व्यक्तिगत होइन, सिङ्गो बार नै दोषी हुन्छ नि त, बारभित्र घटेको घटना हो यो।
होइन, हामीले घटनालाई एक्जागरेट पनि गर्नु हुँदैन। हामीले त्यो घटनालाई के लिएका छौँ भने त्यो घटनालाई सामान्य लिने।
त्यसो भए सामान्य रूपमा लिने यस्तो घटना,
तर आज जुन न्यायाधीशहरू चाहिँ नि प्रधान न्यायाधीशको आज आदेश पालन भइराखेको छैन, प्रधान न्यायाधीशले त्यो चाहिँ नि सर्वोच्च अदालत सञ्चालन गर्न सकिरहेको स्थिति छैन भन्दा त्यो स्थिति भनेको भन्दाखेरि न्यायपालिका फेल भएको स्थिति हो। र प्रधान न्यायाधीश आज भागबन्डामा, मन्त्रीमण्डलभन्दा भागबन्डामा उहाँ इन्भल्भ हुनुहुन्छ भनेर जुन कुरा आइराखेको छ, अब प्रधान न्यायाधीशले के गर्नुपर्छ भन्दा उहाँ प्रधान न्यायाधीश भइसक्नुभयो र प्रधान न्यायाधीश भइसकेको व्यक्तिले अब आँट के गर्नुपर्छ भन्दा देशलाई विकृति, विसङ्गति र व्यथितिबाट जोगाउने हो भने उहाँले राजीनामा गरेर हो, उहाँले राजीनामा गरेर अब भण्डाफोर गर्नु पर्यो।
त्यसको लागि उहाँले राजीनामा दिनु पर्यो भन्ने तपाईँको तर्क।
यसमा शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल को यसमा संलग्न छन्? जुन राजनीतिले आज न्यायालयलाई बर्बाद गरिदियो, न्यायालयको गरिमालाई त्यसले चाहिँ सामूहिक रूपमा नष्ट गरिसकेको छ र आज आम नागरिकले न्यायालयले अब न्याय गर्न सक्दैन भने हो, यो प्रणाली हो, यो संविधान हो जसको गठनका आधारमा आज प्रधान न्यायाधीशलाई घिसारेर लिएर आइयो।
होइन, न्यायपालिकालाई दूषित पार्ने त यिनै राजनीतिक दलहरू हुन् नि त, राजनीतिक नियुक्तिहरू हुन्छ।
र यसभन्दा अगाडि पनि खिलराज रेग्मीलाई प्रजातन्त्र जोगाउने नाममा, चुनाव गराउने नाममा एउटा बालवाला न्यायाधीशलाई देशको चाहिँ एउटा प्रधानमन्त्रीको कुर्सीमा जुन राखियो, त्यहीँबाट चाहिँ यो विदेशीको एउटा डिजाइन सुरु भयो र एउटा न्यायालय स्वच्छ र सफा छविको थियो, त्यसलाई पनि धुमिल पारियो। त्यसकारण अब सबै निकायहरू, निर्वाचन आयोगलाई पनि अहिले काम गर्न नसक्ने बनाइएको छ र स्वयं प्रधानमन्त्रीको कुर्सीमा बसेको व्यक्तिले के भन्नुभयो भन्दाखेरि प्रचण्डलाई हामीले बक्सा घोप्टाएर चुनाव जिताएको हो भनेर भनिराख्नु भएको छ। यसकारण यो जनताको जनमतले चलेको सरकार होइन, जनताको जनमतले चुनिएको जनप्रतिनिधि होइन। यहाँ बक्सा घोप्टाइएर विभिन्न खेलहरू भएर अहिले उहाँहरूले सत्ता कब्जा गरेको स्थिति छ र उहाँहरूको सत्ताको कब्जाको पछाडि विदेशीहरूको सहयोग हुनसक्छ। तर हामी यो राष्ट्रमा राष्ट्रवादीहरूको पनि
त्यसो भए प्रधान न्यायाधीशलाई विदेशीहरूको शक्तिको सहयोग छ भन्दै हुनुहुन्छ तपाईँ।
प्रधान न्यायाधीश, प्रधानमन्त्री सबैलाई यसमा हुनसक्छ, यसमा कुनै एउटा डिजाइन हुनसक्छ। त्यसकारण हामीले बारम्बार के भनेका छौँ भने प्रधान न्यायाधीश साँच्चै न्यायालयप्रति इमान्दार हुनुहुन्छ, यो देशप्रति इमान्दार हुनुहुन्छ भने यो देशको राष्ट्रियता कमजोर पार्ने काममा उहाँ लाग्नु हुँदैन र उहाँले राजीनामा गरेर भण्डाफोर, यो विकृतिको भण्डाफोर गरेर उहाँले एउटा इतिहास कोर्नुपर्छ।
अब ठ्याक्कै यो सँगसँगै न्यायपालिकाभित्रको व्यतिथिलाई त हामीले केलायो। अब यसै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्यान्डमा हुनुहुन्छ, उहाँको भ्रमण सँगसँगै नेपालभित्रको आन्तरिक गतिरोधमा केन्द्रित हुँदाखेरि उहाँको यति बेलाको भ्रमण उचित हो अथवा प्रधानमन्त्री स्वयं नै जानुपर्ने आवश्यकता थियो अथवा परराष्ट्र मन्त्रीलाई पठाउँदा उचित हुन्थ्यो, के हुन्थ्यो?
प्रधानमन्त्री हामीले भनिहाल्यौँ, प्रधानमन्त्री शेरबहादुर देउवा अहिले काङ्ग्रेसकै नेतृत्व गर्न असक्षम भइसक्नु भएको छ। काङ्ग्रेस
जिम्मेवारी वहन गर्नुभयो कि गर्नु भएन यो बखत उहाँले?
होइन, उहाँले यो बखत अहिले जानुहुन्थेन भ्रमणमा। अहिले मन्त्रीहरू विदेश भ्रमण जाने बेला होइन। अहिले देश एउटा अप्ठ्यारोमा छ। अहिले संसद बन्द गर्ने बेला होइन। अहिले न्यायपालिकाको विषयमा जुन न्यायालयका प्रधान न्यायाधीश आज संलग्न भइसक्नुभयो, प्रधानमन्त्री संलग्न भइसक्नुभयो भनेपछि देशका सांसदहरू जो जनप्रतिनिधि हुन् उनीहरूले संसदभित्र आवाज उठाउनु पर्छ कि पर्दैन? तर आज सांसदहरूको बोली चुप छ। किन भन्दा अहिले यो भागभन्डा तन्त्र चलिराखेको छ भन्ने कुरा यसैले स्पष्ट रूपमा देखाइसकेको छ। आज सांसदहरू किन बोल्नु हुँदैन? आज उहाँहरू चाहिँ किन यो स्वतन्त्र न्यायपालिका बन्नुपर्छ भन्ने कुरा मूल्य र मान्यतालाई कायम राख्न सकिराख्नु भएको छैन भन्दा उहाँहरू फेल भइसक्नुभयो। उहाँहरू विदेशीका गोटी भएर यो राष्ट्रियतालाई कमजोर पार्ने, हाम्रो राष्ट्रियतालाई निलाम गर्ने, हाम्रा जुन सभ्यता संस्कृति छन् त्यसलाई निलाम गर्ने र हाम्रो विश्वकै एउटा एकमात्रै हिन्दू अधिराज्य र राज संस्थासहितको जुन प्रजातन्त्र थियो त्यसलाई मास्ने काम यो राजनैतिक प्रणालीले, यो राजनैतिक नेतृत्वले गरेको हुँदाखेरि अहिले देशले उनीहरूको विस्थापन चाहेको छ। अहिले देशले समूल रूपमा यो गणतन्त्रलाई फाल्ने, यो सङ्घीयतालाई फाल्ने, यो धर्मनिरपेक्षतालाई फाल्ने अठोटका साथ आन्दोलनलाई अहिले अगाडि बढाइराखेको स्थिति छ र त्यो आन्दोलनलाई राष्ट्रिय शक्ति नेपालले अहिले नेतृत्व गरिराखेको छ भने राष्ट्रिय शक्ति नेपालका अध्यक्ष अहिले सर्वोच्च कमान्डर भएर अब यो आन्दोलनको आदिबेरी सृजना गर्ने काममा लागिराख्नु भएको कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु।
अब ठ्याक्कै हामी अदालतमा मुख्यतः केन्द्रित भइरहेका छौँ। अब सर्वोच्चभित्रको व्यतिथि सँगसँगै सर्वोच्च अदालतमा राजनीति गरेर इजलास बहिष्कार गर्ने न्यायाधीशहरू न्याय सम्पादनमा असर पुगेको छ यति बेला सबैलाई थाहा छ, जनताहरूले न्याय पाएका छैनन्। यो सँगसँगै अब मुलुक कता जाँदैछ?
हो, हामीले भन्यौँ
तपाईँले भने चाहिँ फेरि सङ्घीयता धरापमा पर्यो, गणतन्त्र धरापमा पर्यो, यो व्यवस्था फेल्कायो मात्र नभन्नुहोस्, कता जाँदैछ मुलुक?
होइन, त्यो पनि हो र मुलुकले अहिले परिवर्तन खोजेको छ। हामीले भनेका थियौँ, हामी जुन बेलामा कलेज पढ्थ्यौँ त्यो बेलामा नेवी सङ्घ भन्ने एउटा भातृ सङ्गठन थियो नेपाली काङ्ग्रेसको। उसले नेपाली काङ्ग्रेसका पर्चा टाँसेर क्याम्पसभित्र हिँड्ने गरेका थिए र त्यस बेलामा तत्कालीन माले भन्ने एउटा चाहिँ दल थियो। त्यो दलका चाहिँ तत्कालीन मालेमा लागेका अनेरा सबयुका कार्यकर्ताहरू भएर चाहिँ नि पोस्टर टाँस्नेहरू र यो देशमा साम्यवाद ल्याउनुपर्छ भन्नेहरू आज न्यायालयभित्र न्यायाधीश हुनुभएको छ र त्यसकारण न्यायालय पनि अहिले विभक्त छ। न्यायालय माओवादी केन्द्रका न्यायाधीशहरू हुनुहुन्छ, त्यहाँ चाहिँ नि नेपाली काङ्ग्रेसका न्यायाधीशहरू हुनुहुन्छ, त्यहाँ नेकपा एमालेका न्यायाधीशहरू हुनुहुन्छ। केही समय अगाडि यहाँले सुन्नुभएको थियो 60-70 जना चाहिँ न्यायाधीशहरू चाहिँ बल्खु कार्यालयमा गएर शपथ लिएको भन्ने कुरा पनि तपाईँहरूकै मिडिया मार्फत त्यो बाहिर आएको थियो। त्यसकारण हामीले न्यायालयलाई अहिले विकृत पारिसकेका छौँ र हामीले नेपाली काङ्ग्रेसको चाहिँ विचार बोक्ने न्यायाधीशहरू बनायौँ अदालतमा। हामीले त्यहाँ न्यायाधीश बनाएनौँ, हामीले नेकपा एमालेको विचार बोक्ने न्यायाधीशहरू बनायौँ, हामीले चाहिँ नेकपा माओवादी को चाहिँ न्यायाधीशहरू त्यहाँ बनायौँ। ती न्यायाधीशहरू अहिले विभक्त छन्। त्यसकारण न्यायालयले अहिले स्वतन्त्र न्यायालयको अवधारणामा काम गर्न सक्ने स्थिति चाहिँ अहिले छैन। त्यो स्थिति अहिले छर्लङ्ग भएर आएको छ र आज न्यायाधीशले काम नगरेर प्रधान न्यायाधीशका विरुद्धमा त्यहाँ आवाज उठाउनु पर्ने र प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई चाहिँ नि एउटा आदेश दिएर एउटा सर्वोच्च अदालत सञ्चालन गर्न नसक्ने जुन परिस्थिति निर्माण भयो, यसको मूलत जिम्मेवारी भनेको अहिलेको यो गणतान्त्रिक संविधान हो र अहिलेको राजनैतिक व्यवस्था हो, अहिलेको राजनैतिक प्रणाली हो, अहिलेको राजनैतिक नेतृत्व जुन दलहरूको नेतृत्वमा बसेका छन् उहाँहरू चाहिँ विदेशीको गोटी भएर बिकिसकेर उहाँहरूलाई देशप्रति चिन्ता छैन, उहाँलाई स्वतन्त्र न्यायालयप्रति चिन्ता छैन, उहाँहरूलाई कार्यपालिका स्वतन्त्र हुनुपर्छ र जनताका कामहरू गर्नुपर्छ भन्ने कुरामा चिन्ता छैन। अहिले देशको सांसद जनता र जनाधिकारका कुरामा महँगीका बारेमा बोल्न सक्दैन। शिक्षा र स्वास्थ्यलाई निःशुल्क भनेर उहाँहरू सत्तामा जानुभयो, तर शिक्षा र स्वास्थ्य आज निःशुल्क भयो? आज तपाईँले उपचार पाउन सकिराख्नु भएको छ? कोभिडको महामारी फैल्यो, मान्छेले लाखौँ लाख रुपियाँ खर्च गरेर चाहिँ आज हस्पिटलमा उपचार लिइराख्नु पर्ने स्थिति आएको छ। तर उहाँहरू हाम्रो शिक्षा निःशुल्क छ, हाम्रो स्वास्थ्य निःशुल्क छ भनेर बोलेर हिँडिराख्नु भएको छ, डङ्का पिट्नु भएको छ। अझ केपी ओलीले त के भन्दै हुनुहुन्थ्यो भन्दा गिनिज बुकमा लेखाउने मैले थुप्रै कार्यहरू गरेको छु भनेर भन्नुभयो। हो, उहाँका कार्यमा रेलको लिग नओछ्याइकन रेल ल्याएर रेललाई ओढाउने काम भयो, त्यसलाई गिनिज बुकमा यदि लेख्छ गिनिज बुकले भन्दा लेख्दा हुन्छ। किन भन्दा नेपालका एउटा प्रधानमन्त्री जसले रेलको लिग नओछ्याइकन रेल ल्याइदिनु भयो, जसले पानी जहाजका बारेमा कुनै अध्ययनै गर्नु भएन, पानी जहाजको कार्यालय खोल्नुभयो र समुद्रमा नेपाली झन्डासहितको पानी जहाज चल्छ भनेर उहाँले जुन सपना बाँड्नुभयो त्यो धोका हो यो देशलाई। आज जुन रेल किनिएको छ ती हामीले तिरेका करका पैसाको अब त्यो रेल चाहिँ अब चाहिँ नि धेरै समय चलेन भने त्यो कबाडी हुन्छ, त्यसकारण त्यो हाम्रो पैसाको दुरुपयोग हो। उहाँहरू जुन हेलिकप्टरमा उडिराख्नु भएको छ, उहाँहरूले आज विकास बजेटको यो देशमा किन विकास भएको छैन, विकास किन ठप्प भयो भन्दा आज साधारण खर्चमा 85% 87% खर्च भएको छ भने विकास बजेटमा जम्मा 13% खर्च भएको छ र त्यसमा पनि एउटा ठुलो भ्रष्टाचार भएको छ। आज भ्रष्टाचार गर्ने देशहरूको पङ्क्तिमा नेपाल 1 नम्बर भएको छ। यही हो उहाँहरूले गरेको काम। सायद यसले पनि गिनिज बुकमा उहाँहरूको नाम लेखिन्छ भने मलाई टिप्पणी गर्नु छैन, तर अब यो व्यवस्था रह्यो भने हाम्रो देश रहँदैन। त्यसै कारण हामीले देश खोजिराखेका छौँ, त्यसै कारण हामीले यो देशको राष्ट्रवाद खोजिराखेका छौँ, त्यसै कारण हामीले एउटा अभिभावक गुमायौँ हिजो। जुन राज संस्थालाई आज 14-15 वर्षबाट पाखा लगाइयो, अब त्यो राज संस्थाको नेतृत्व बिना अब यो देश चल्न सक्दैन।
अब ठ्याक्क जुन क्याओस छ, जुन उथलपुथल अहिले उत्पन्न भइरहेको छ, यो परिस्थितिमा कतिपयले विश्लेषण पनि गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधानमन्त्री शेरबहादुर देउवा बीचको लेनदेन र सेटिङको उपज हो यो परिस्थिति भनेर भनिएको छ। यसलाई
यो हुन सक्छ, हामी यो नहोस्, हामीले यो नहोस् भनिराखेका थियौँ, तर आज जुन यो उजागर भएर जुन यो एउटा बहसको विषय बनेको छ, यसमा उहाँहरूको बिचमा सेटिङ हुनसक्छ।
मान्न मिल्यो कि मिलेन?
किन भन्दा स्वयं प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी ओलीले तत्कालीन बेलामा के भन्नुभएको थियो भने प्रचण्डले चितवनमा जे बोल्नुभयो सर्वोच्चले त्यही फैसला गर्यो, सर्वोच्चले राजनैतिक निर्णय गरेको छ भनेर उहाँहरूले जुन भनिसकेको स्थिति छ। र आज पनि केपी ओलीले के भन्नुभयो भन्दा अस्ति मात्रै झापामा उहाँले त्यो फैसला गर्ने सबै न्यायाधीशहरूले राजीनामा गर्नुपर्छ भन्नुभएको छ। तर त्यो राजीनामा गर्ने जुन परिस्थिति पैदा गर्नुभयो त्यसमा मूलत केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, यी जुन राजनैतिक प्रणालीलाई अहिले नेतृत्व गरिराख्ने नेताहरू हुनुहुन्छ, प्रमुख नेताहरू, उहाँहरू जिम्मेवार हुनुहुन्छ र यो अहिलेको संविधान जिम्मेवार छ, अहिलेको गणतन्त्र जिम्मेवार छ। त्यसै कारण हामी यसलाई पाखा लगाएर अब राज संस्था सहितको हिन्दू अधिराज्य, विश्वको जुन एकमात्रै हिन्दू अधिराज्य नेपाल थियो, हाम्रो जुन धर्म संस्कृति र पहिचान थियो, यहाँ विश्वको एकमात्रै धर्म किराँत धर्म, किराँत धर्मका बारेमा खोजखबर हुनु पर्दैन। आज नेवारी संस्कृति छ, मैथिली संस्कृति छ, जुन यहाँको चाहिँ गुरुङ मगरहरूको परम्परा छ, जाति जनजातिहरूले जुन यहाँ संस्कृति र सभ्यतालाई जगेर्ना गरेर राखेका थिए र स्वयं बडा महाराधिराज पृथ्वीनारायण शाह र त्यस बेलाको नेपाली सेनाले यो देश जोड्ने काम गरेको थियो। आज नेपाली सेनाले के हेरेर बसिराखेको छ? आज देश टुक्रिराखेको छ।
त्यसो भए सेनाको भूमिका के हुनुपर्छ त अहिलेको परिस्थितिमा?
त्यसकारण हामी नेपाली सेनालाई पनि सचेत भएर अब सेनाले यदि यो मुलुक द्वन्द्वमा जान्छ भने त्यो द्वन्द्वमा जाने स्थितिलाई, जुन द्वन्द्वमा जाने जुन परिस्थिति निर्माण भएको छ, आज कार्यपालिका, न्यायपालिका र स्वयं स्वतन्त्र न्यायपालिकाका प्रमुख प्रधान न्यायाधीश समेत आज भागबण्डामा चाहिँ लिप्त भएर एक ठाउँमा बसेर उहाँहरू देशलाई कमजोर पार्ने परिस्थिति जुन निर्माण गरिराख्नु भएको छ र देशको राष्ट्रियता खतरामा परिराखेको बेलामा सेना अगाडि बढ्नु पनि पर्छ भन्ने कुरा हाम्रो पनि अहिले ठहर छ।
सेनाको भूमिका के हुनुपर्छ तपाईँ भन्नुहोस्।
हामी प्रजातन्त्रवादी हौँ, हामी सेनाले शासन गरोस्, सेनाले सैन्य कु गरोस् भन्ने पक्षमा छैनौँ, तर हाम्रो आन्दोलनले विस्थापन गर्न सकेन
तर सेनाले शासन सत्ता लिनुपर्छ भन्ने पक्षमा त हो नि तपाईँहरू। सेनाले शासन सत्ता हातमा लिनुपर्छ भन्ने पक्षमा हो नि त तपाईँहरू।
होइन। सेनाले हस्तक्षेप गर्नुपर्छ र सेनाले शक्ति सन्तुलनका सिद्धान्तमा प्रजातन्त्रको पद्धतिमा यो देशलाई डोराउने काम अगाडि सेनाले नगर्दाखेरि यो देशको राष्ट्रियता खतरामा पर्छ भने सेनाले टुलुटुलु हेरेर बस्न हुँदैन भन्ने हाम्रो भनाइ छ।
तर नेपालको इतिहासमा सेना कहिले पनि हस्तक्षेपकारी भूमिकामा देखिएको छैन।
हो, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हिजो प्रजातन्त्र थियो, हिजो राज संस्थाको नेतृत्व थियो, त्यसकारण सेनाले अगाडि बढ्नु परेन। हिजो मुलुक एकीकरणको प्रयासमा सेना अगाडि बढेको थियो, राजा अगाडि बढ्नु भएको थियो, आम नागरिक अगाडि बढेका थिए र हाम्रो देश जोड्ने काम भएको थियो। हाम्रो देशलाई नेपाल भन्ने नाम चाहिँ त्यो शक्तिले दिएर गएको थियो। त्यसकारण आज फेरि नेपाललाई खतरामा परेको बेलामा, नेपालको राज संस्था मेटिएको बेलामा, नेपालबाट विश्वको एकमात्र हिन्दू अधिराज्य भन्ने जुन पहिचान छ त्यो पहिचान मेटिएको बेलामा त्यो इतिहासका कदरका लागि पनि यो देश जोगाउने काममा सेना अगाडि बढ्नुपर्छ। त्यति मात्रै हो हाम्रो मान्यता। सेनाले शासन गर्नुपर्छ भन्ने मान्यतामा हामी छैनौँ, हामी पनि प्रजातन्त्रवादी हौँ। र स्वयं महाराजधिराजले पनि अस्ति भर्खरै बोल्नुभयो, राजतन्त्र बिना नेपालमा प्रजातन्त्र चल्न सक्दैन
होइन, उहाँले बोल्नु भएको छ राजतन्त्र बिनाको प्रजातन्त्र नेपालमा अपुरो र अधुरो छ भन्नुभएको छ।
हो। र
त्यसो भए अहिलेको यो व्यतिथिलाई उहाँले कसरी हेरिरहनु भएको हुनसक्छ? उहाँले के सङ्केत गर्दै हुनुहुन्छ अथवा उहाँ के भन्दै हुनुहुन्छ?
होइन, उहाँले त स्पष्ट रूपमा आदेश दिइसक्नु भएको छ। उहाँबाट के हुकुम भयो भन्दा अब राजा सहितको प्रजातन्त्र रह्यो भने मात्रै यो मुलुक अगाडि बढ्न सक्छ भनेर स्पष्ट रूपमा उहाँले बोलिसक्नु भएको छ। र हामी महाराजधिराजबाट त्यो स्पष्ट सङ्केत आइसकेको हुनाले हामी देशैभरिका राष्ट्रवादीहरू अब एकताबद्ध भएर, गोलबद्ध भएर अहिलेको वर्तमान व्यवस्थाको विरुद्धमा छठपछि हामीले एउटा ठुलो आन्दोलनको आँधीबेरी सृजना गर्दैछौँ र त्यो आँधीबेरीको सृजनाले यो गणतन्त्र, यो सङ्घीयता र यो धर्मनिरपेक्षता यसले बिदा लिन्छ।
त्यो आँधीबेरीबाट गणतन्त्र पखालिनेछ भन्ने हुनुहुन्छ।
अहिलेको राजनीतिक नेतृत्वले पनि बिदा लिन्छ। र यो दलहरू जोगाउने हो भने हामीले दोस्रो तहका काङ्ग्रेसका, नेकपा एमालेका, माओवादीका दोस्रो तहका नेताहरूलाई हामीले भनिराखेका छौँ, यो देश रह्यो भने तपाईँको दल रहने हो। त्यसकारण तपाईँहरू यो देश राख्ने आन्दोलनमा अगाडि बढ्नुहोस्, देशप्रति इमान्दार बन्नुहोस्, आम नागरिकप्रति, जनताप्रति इमान्दार बन्नुहोस्, तपाईँहरू देश खोज्नुहोस्, यो देशका नागरिकहरू खोज्नुहोस्। अनि हामी त्यसपछि जुन व्यवस्था यहाँ आउँछ त्यो व्यवस्थामा हामी नेकपा एमाले, माओवादी र काङ्ग्रेसहरूसँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ। हामी प्रचण्डसँग चुनाव लड्न तयार छौँ यदि निष्पक्ष चुनाव हुन्छ भने। तर अहिले निष्पक्ष चुनाव भइराखेको छैन। उहाँहरूले पाएको जनमत भने धोकाको जनमत हो। स्वयं प्रधानमन्त्रीले बोलिसक्नुभयो, केपी ओलीले, उहाँले भन्नुभयो प्रचण्डलाई र प्रचण्डको छोरीलाई हामीले बक्सा घोप्टाएर जिताएको, तर हामीले गलत गरेछौँ भनेर उहाँले भनिराख्नु भएको छ। भनेपछि यहाँ कस्तो किसिमको चुनाव भइराखेको छ, यहाँको चुनाव निर्वाचन आयोगले गराउने चुनाव होइन रहेछ भन्ने कुरा स्पष्ट भइसक्यो अब। त्यसकारण पनि अहिले आम नागरिक यो वर्तमान व्यवस्था र वर्तमान राजनीतिक नेतृत्वको विरुद्धमा लाग्नु भएको छ। अहिले फरक परिस्थिति छ। त्यसैले हामीले मात्रै सकेनौँ भने सेनाले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो। र हामीलाई लाग्छ यदि यो राष्ट्रियता धरापमा पर्ने स्थिति बन्यो भने सेना अगाडि बढ्नेछ।
ठिक छ, जाँदा जाँदै विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी विश्व दुनियाँमा छरिएर रहेका अहिले झन्डै नेपालीहरू नै 70-80 लाख, त्यसमध्ये पनि 20 लाख चाहिँ एउटा प्राज्ञिक क्षेत्रका नेपालीहरू हुनुहुन्छ भने 50-60 लाख चाहिँ एउटा आफ्नो श्रम बेचेर विदेशमा बसेर नेपालमा एउटा परिवर्तन होस्, नेपालमा राज संस्था सहितको प्रजातन्त्र चाहिँ अगाडि बढोस्, नेपालको समृद्धि र विकास होस् भनेर एउटा ठुलो सपना बोकेर उहाँहरू विदेशमा बसिराख्नु भएको छ। उहाँहरूको बाध्यता हो, रहर होइन। त्यसै कारण उहाँहरूलाई नेपाल फर्काएर एकपल्टको नेपाली सधैँको नेपाली हुन्छ। आज उहाँहरूले पिआर लिनुभएको होला, त्यो बाध्यता हो, तर नेपालमा अवसर भयो भने उहाँहरू त्यो त्यागेर, उहाँहरूले आज नागरिकता पनि लिनुभयो होला विदेशका, तर त्यो नागरिकता पनि त्यागेर उहाँहरूलाई नेपाल आउने, नेपाल खोज्ने र म नेपाली हुँ भनेर एउटा गर्व गर्ने परिस्थिति निर्माण गर्नका लागि राष्ट्रिय शक्ति नेपालले अब आगामी दिनमा त्यो परिस्थिति निर्माण गर्नेछ। हामी सरकारमा आएपछि हामी सम्पूर्ण ती विदेशीकाहरूलाई यहाँ रोजगारको अवसर दिनेछौँ र त्यो विदेशीको प्राज्ञिक शक्ति छ र जुन यो 60 लाख जुन श्रम अहिले चाहिँ नि विदेशमा गएर आफ्नो जवानीको उर्वर जुन चाहिँ नि त्यहाँ गुमाइराखेको छ, हामी त्यसलाई पनि फर्काएर लिएर आउनेछौँ र हाम्रो अभियानले यो देश जोड्नेछ, हाम्रो अभियानले गुमेको राज संस्थालाई पुनः स्थापित गर्नेछ, हाम्रो अभियानले हिन्दू अधिराज्यलाई स्थापित गर्नेछ र आम नागरिकहरूका जुन समस्याहरू छन्, जुन जनतालाई छुने काम छ, जुन नेपाललाई चिन्ने काम छ, हाम्रो अभियानले त्यो कामलाई अगाडि बढाउनेछ। र अब आगामी नेतृत्व, यो मुलुकको नेतृत्व राज संस्थाले गर्नेछ, राजाले गर्नुहुनेछ र त्यसलाई संस्थागत गर्न, यो देशको समृद्धि र विकासलाई अगाडि बढाउने काम चाहिँ राष्ट्रिय शक्ति नेपालले गर्ने।
त्यो कति समयभित्र नेतृत्व हुँदैछ भन्ने हुनुहुन्छ तपाईँ? कति समय सीमा तोक्नु भएको छ तपाईँहरू?
यहाँहरूले समय सोध्नुभयो, यहाँहरूले समय सोध्नुभयो यो देशको व्यवस्था फाल्ने कुरो, यो देशमा विदेशीहरूको चलखेललाई हटाउने कुरोलाई ठ्याक्कै समय तोक्न सकिँदैन।
1 वर्ष, 2 वर्ष, 10 वर्ष? होइन, एउटा निश्चित स्ट्राटेजी त हुन्छ नि, निश्चित रणनीति त हुन्छ होला नि।
तर हामीले के देखेका छौँ भने अहिले देश जुन रूपमा आन्दोलित भइराखेको छ, देशले जुन परिवर्तन खोजेको छ, त्यो परिवर्तन जाडो बेसरी नलाग्न पनि सक्छ, माघ नपुग्न पनि पुग्न सक्छ, फागुन पनि पुग्न सक्छ। हामीले त्यहाँभन्दा टाढा देखेका छैनौँ।
त्यसो भए फागुनभित्रमा नेपालमा राज संस्था तपाईँहरू फर्काउनुहुन्छ?
यो पक्कै हामीले र नेपाली नागरिकले, नेपालले राजसंस्था फर्काउनेछ।
त्यसो भए शेरबहादुर देउवा गणतान्त्रिक नेपालको अन्तिम प्रधानमन्त्री भन्ने तपाईँको सङ्केत।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको पनि अन्तिम सभापति हुन सक्नुहुन्छ, प्रधानमन्त्री मात्रै होइन।
त्यसो भए
हामीले यो बारम्बार भनेका छौँ, यो सरकार एउटा चाहिँ नि अघोषित गैर कानुनी एउटा प्रक्रियाबाट यो सरकारको स्थापना भयो।
अनि कसरी गैर कानुनी भन्ने हुनुहुन्छ?
हामीले त अन्तिम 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 प्रधानमन्त्री
परमादेशले जारी गरेको सरकार गैर कानुनी हुन्छ?
होइन, त्यहाँभित्र एउटा सेटिङमा उहाँ त्यो आदेश भएको छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्री केपी ओलीले बोलेको कुरालाई हामीले के भन्छौँ भने त्यसमाथि छानबिन हुनुपर्छ। अहिले यो तिनवटा एउटै मोर्चामा छ, न्यायपालिका, कार्यपालिकाले यो निर्णय गर्यो, एउटा सेटिङमा फैसला गर्यो भनेर आम नागरिकले भनिराखेको छ। आम मिडियाले आज तपाईँले यो प्रश्न किन उठाइराख्नु भएको छ भन्दा यसमा छानबिन हुनु पर्दैन। त्यसै कारण हामी यो इतिहास कोर्ने काम गर्नका लागि प्रधान न्यायाधीशलाई आग्रह गर्दछौँ, उहाँले अविलम्ब राजीनामा गरेर यो देशको विकृति र विसङ्गतिको अन्त्यका लागि अब आवाज उठाउनुपर्छ। त्यसो गर्नुभयो भने अहिलेका प्रधान न्यायाधीश अमर हुनुहुनेछ। हामी त्यतातर्फ दृष्टि दिनका लागि प्रधान न्यायाधीशलाई आग्रह गर्छौँ।
हस्, समय र विचारको लागि राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनाल, नमस्कार।
नमस्कार, धन्यवाद।